नमस्ते साथीहरू, म सोन कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel. आज फेरि नयाँ भिडियो लिएर, अस्ति चाहिँ 2-4 दिन पहिला नै मैले चाहिँ ड्रागन फ्रुट टिपेको थिएँ। त्यसमा चाहिँ अलिअलि कुनै कुनै पाकेको थिएन, त्यो आज टिप्न गइरहेको छु र तपाईँलाई मेरो अलिअलि कौसीको रिभ्यू पनि देखाउने छु है। ल हेर्नुहोस्, मेरो एकदम राम्रो फ्रुटिङ भएको छ। यहाँ मेरो सहयोगी भाइले टिप्न गइराख्नु भयो। ल हेर्नुहोस्, फ्लावरिङ एकदम धेरै आयो। क्यामेरामा राम्रो नदेखेला तर एकदम फ्लावरिङ भरभर के आया बोलते होइन, त्यस्तो आछ है। ल हेर्नुहोस्, यो मेरो भियतनामी किङ, भियतनामी किङ है। ल हेर्नुहोस्, एकदम ठुलो साइज हुन्छ भियतनामी किङ। ल हेर्नुहोस् है, हो गयो। ल यो चाहिँ भियतनामी किङ। ल हेर्नुहोस् कति ठुलो रहेको छ। ल हेर्नुहोस्, मेरो धेरै भेराइटीहरू पाकेका छन्। यो चाहिँ तपाईँको डेलाइट पिङ्क, यो डेलाइट पिङ्क भन्ने भेराइटी हो। ल हेर्नुहोस्, एकदम ठुलो ठुलो एकदम राम्रो हुन्छ। ल हेर्नु है, अरू अरू पनि धेरै नै भेराइटी पाकेछ। यता चाहिँ राम्रो फ्लावरिङहरू आएको छ, राम्रो राम्रो फ्लावरिङहरू आएको छ। यहाँ हेर्नु, चमिरामा हेर्नु त कस्तो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ चमिरा भन्ने भेराइटी हो। फ्लावरिङ होइन, यसको चाहिँ जेनेटिक्स नै यस्तै हो है। यो चाहिँ सजाउने प्लान्टमा पर्छ लगभग लगभग। अनि यसमा ड्रागन फ्रुट पनि राम्रो तरिकाले आउँछ। ल हेर्नुहोस्, यसको फ्लावरिङ हेर्नुहोस् कस्तो छ। यो चाहिँ चमिरा भन्ने भेराइटी है। अनि यो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ रेम्बो 2। ल हेर्नुहोस् त, फ्लावरिङ एकदम राम्रो आएको छ। यो रेम्बो 2 है। तपाईँले चाहिँ टाइम टाइममा कमिलाको दबाई, कमिला नलाग्ने दबाई स्प्रे गर्न पर्ने हुन्छ है। ल हेर्नुहोस्, चमिरामा ल हेर्नु त, यता एकै ठाउँमा तिनवटा फुल आएको छ। तर यो चाहिँ 100% ह्यान्ड पोलिनेसन भेराइटी है। यसको विशेषता, यो फ्रुटको चाहिँ, यो प्लान्टको विशेषता के छ भने, यो फुलको विशेषता के छ भने, यो फुलै फक्रिन्न। यसरी अरू फुलहरू यसरी खुल्ला भएर फक्रिन्छ, यो फुल फक्रिन्न। यसमाबाट स्टिङमा मात्र बाहिर निस्किन्छ। त्यसलाई हामीले हेरेर कुरेर अनि तपाईँले ह्यान्ड पोलिनेसन गर्नुपर्ने हुन्छ, बल्ल फ्रुट सेट हुन्छ है। हेर्नु यता असुन्ता वान, हेर्नुहोस् एकदम यो भनेको असुन्ता वान भनेको तपाईँ एकदम धेरै फ्रुटिङ आउने प्लान्टमा पर्छ है। ल हेर्नुहोस्, यो मेरो सबै सी भेराइटी रहेको छ। ल हेर्नुहोस्, यो सबै सी भेराइटी हो। ल यहाँ हेर्नुहोस्, असुन्ताको फुल एकदम रातो हुन्छ। यो हिजो फुलेको फुल हो। म चाहिँ राति आएर यसलाई ह्यान्ड पोलिनेसन गरिदिएको थिएँ है। ल हेर्नुहोस्, यो चाहिँ सबै डेलाइट पिङ्क, एउटै हाँगामा 4वटा 5वटा लगाएको थियो। ल हेर्नुहोस् कति ठुलो रहेको छ प्लान्ट, एकदम यो लगभग 500 550 ग्राम रहेको छ। ल हेर्नुहोस्, अब उता उता पनि टिपौँ, यता नि छ है, यता। ल हेर्नुहोस्, एकदम भित्रभित्र, अब एकदम मेरो 3-4 वर्ष भइसकेको छ, एकदम धेरै झ्याङ्गेको छ है। धेरै झ्याङ्गिनेपछि तपाईँको जति धेरै झ्याङ्गिन्छ, जति धेरै राम्रो मलजल पाउँछ, त्यति राम्ररी फ्रुटिङ आउँछ है। ल हेर्नुहोस्, यो कति राम्रो छ हेर्नु त, कति ब्युटिफुल, कति धेरै पाकेको छ र यसको स्विटनेस चाहिँ एकदम राम्रो हुन्छ है। ल हेर्नुहोस्, तपाईँको एउटै ठाउँमा कति धेरै डार्क स्टार पनि पाकेको छ। ल हेर्नुहोस्, यता भित्रभित्र एकदम, ल हेर्नुहोस्, डार्क स्टार पनि पाकेको छ है। ल हेर्नुहोस्, एकदम राम्रो भेराइटीहरू एकदम राम्रो पाकेको छ। अनि सबभन्दा मेन यहाँ मेरो कौसी चाहिँ मैले सबै भिडियोहरूमा पनि देखाएको छु। मेरो खोलाको छेउमा कौसी छ, यहाँ चाहिँ बाँदरहरू पनि आउँछन्। त्यही भएर चाहिँ एकदम हेरेर ध्यान दिएर टाइम टाइममा आएर हेरिराख्ने र टाइम टाइममा आएर फ्रुटहरू टिप्यो भने धेरै राम्रो हुन्छ। नत्र चाहिँ पाकेकोमा आँखा लाउँछन् बाँदरले र एकदम छिटो अट्याक गर्छ। ल हेर्नुहोस्, यो सबै मेरो भेराइटीहरू राम्रो फ्लावरिङ आएको छ। ल्याऊ यता, यहाँ छ बाबु। ल हेर्नुहोस् कति राम्रो छ। ल हेर्नु है, फ्रुट एकदम राम्रो छ है। भित्रभित्र एकदम धेरै धेरै भित्रभित्र फल्छ। भित्रभित्र फलिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँको त्यो फुलहरू फुलिसकेपछि त्यो फुलहरू फाल्न पर्ने पनि हुन्छ, त्यो चाहिँ भ्याइन्न। ल हेर्नुहोस्, एकदम राम्रो, एकदम राम्रो राम्रो भेराइटीहरूमा फ्लावरिङहरू आएको छ। ल हेर्नुहोस्, यता एएक्समा पनि यस्तो रातै फ्लावर आउँछ है। यो चाहिँ एएक्स भेराइटी हो। यो हिजो फुलेको, हिजो राति फुलेको फुल हो। यो चाहिँ अब आज फुल्छ यसलाई। यो पनि ह्यान्ड पोलिनेसन भेराइटी है। ल हेर्नुहोस्, यो एएक्स पाकिसकेको छ, हल्का रातो हुन्छ, योभन्दा बढी रातो हुन्न, बाहिर हरियो रहन्छ, भित्र रातो हुन्छ है। यता हेर्नु, नाइट अफ the queen भन्ने भेराइटी। ल हेर्नुहोस्, नाइट अफ the queen भन्ने भेराइटी, बाहिर नि सेतो भित्र पनि सेतो, कति राम्रो फ्लावरिङ आएको छ है। ल फ्रुटहरू राम्रो, फुलहरू यता हेर्नु सुगर ड्रागनहरू पनि कति धेरै। ल हेर्नुहोस् त सुगर ड्रागन, ल हेर्नु सुगर ड्रागन हो यो। धेरै फ्रुटहरू ठुलो हुँदैन तर एकदम राम्रो हुन्छ है। यसरी फुलहरू हेर्नु त भित्रभित्र फुलेको हुन्छ। यसलाई चाहिँ यसरी बाहिर निकालिदियो भने, यसरी बाहिर निकालिदियो भने यिनीहरूलाई फुल्न सजिलो र पोलिनेसन हुन नि सजिलो हुन्छ है। ल हेर्नु सुगर ड्रागनहरू एकदम राम्रो पाकेको छ। यो ऱ्याम्बो ड्रागन अस्ति यहाँबाट दुईवटा टिपेको थिएँ। ल हेर्न सक्नुहुन्छ यहाँबाट र यताबाट दुईवटा टिपेको थिएँ। यता चाहिँ अब आज टिप्ने छ है। ल हेर्नु यो सबै सुगर ड्रागन। यो रेम्बो ड्रागन हेर्नु त झिलिमिली हुन्छ रेम्बो ड्रागनमा। ल हेर्नुहोस् एकतिर पहेँलो, एकतिर रातो, एकतिर हरियो, त्यस्तो फ्रुट हो यो। ल राम्रो फ्रुटिङ आएको छ। ल हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। मैले हिजो राति हेरेको भित्रभित्र एकदम धेरै फ्रुटिङ आउँछ। ल हेर्नुहोस् यो क्रिस्टल ग्रिन, यो क्रिस्टल ग्रिन भन्ने भेराइटी। ल हेर्नुहोस् कति ठुलो फ्रुटिङ आएको छ। ल हेर्नुहोस् रेम्बो, ल हेर्नु रेम्बो भन्ने भेराइटी है। यसरी चाहिँ अलिकति तपाईँले डाँठहरू राखेर काट्नुभयो भने यो धेरै दिनसम्म सेभ गरेर, धेरै दिनसम्म स्टोर गरेर तपाईँले राख्न सक्नुहुन्छ है। ल हेर्नु त एक कार्टुनै भर्न लागिसक्यो। अब यहाँ फ्रुट पनि भेराइटी पनि धेरै छ र फ्रुटिङ पनि धेरै आएको छ है। ल हेर्नुहोस् यहाँ नयाँ नयाँ भेराइटीहरूमा यहाँ हेर्नुहोस् त रेम्बो, यता हेर्नुहोस् यो चाहिँ जम्बो, अनि यता हेर्नु त अमेरिकन ब्युटी। ल मलाई सबभन्दा धेरै खुसी पारेको भेराइटी अहिलेको है। ल हेर्नु त, ल त तिनवटा गरेर 2 किलो प्लान्ट मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ। तिनवटा गरेर अहिले जोखेर पनि मैले बताउने छु तपाईँलाई। तिनवटा गरेर 2 किलोको प्लान्ट भइसकेको छ है। ल हेर्नु नयाँ नयाँ भेराइटीहरूमा यिनीहरू चाहिँ फर्स्ट टाइम आएको हो। जेकल, क्रस ब्रिड, हनी 100 भन्नेमा फर्स्ट टाइम आएको हो। फ्लावरिङहरू धेरै राम्रो हुन्छ, जति म्याचर हुँदै जान्छन् त्यति फ्लावरिङ आउँदै जान्छ है। कस्मिक चार्ली हेर्नु ल, अस्तिको भिडियोमा देखाएँ एकदम ठुलो साइज थियो र स्विटनेस पनि एकदम बढी थियो र डार्क रेड हुने रहेछ भित्र, डिप रेड डार्क रेड हुने रहेछ। ल हेर्नुहोस् कस्मिक चार्ली, ल हेर्नु कति मजाको, हेर्नु त 5वटा काँडामा 4वटामा फ्लावरिङ आएको छ। ल हेर्नुहोस् यसलाई चाहिँ राम्ररी तपाईँको पानी परेन भने, फुलेको दिनमा फुलेको रातमा पानी परेन भने यो सबै फ्रुट सेट हुन्छ है। यता मेरो जुनार, ल हेर्नु त कति मजाको लगाएको छ। र फर्स्ट टाइम यति धेरै यसमा चाहिँ फ्रुट लगाएको छ है। ल हेर्नुहोस् ठुलो ठुलो पनि भएको छन्। यसमा ल तपाईँको 2000 भन्दा बढी फ्रुटिङ भएको छ है। यता हेर्नुहोस् यो चाहिँ ताइवानको मिबाओ भन्ने, यो 1 किलोभन्दा माथि जान्छ है। यो तपाईँको ताइवानमा पनि रिसर्च हुँदाखेरि 1 किलोभन्दा 1.5 किलोभन्दा माथि गएको फ्रुट हो है। यो अझ बढ्ने क्रममै छ बाहिर। यता अब सेती भइसक्यो, यतैबाट हो बाँदरहरू आउने। ल हेर्नुहोस् अनि यता मौरी पनि पालेको छु। कसैलाई पोखरा एरियामा मौरीको घार चाहिन्छ भने सम्पर्क गर्नुहोला। मेरो भिडियोको अन्तिममा मेरो फोन नम्बर रहेको छ। ल हेर्नुहोस् त मौरीहरू कस्तो रमाइरहेका छन्। अहिले चाहिँ घाम लागिरहेको छ। अहिले चाहिँ तपाईँको टाइम चाहिँ 11:30 बजिसकेको छ। यता हेर्नुहोस् कस्तो मजाले रमाएका छन् मौरीहरू। पोलेन लिएर आउने मलाई चाहिँ कौशिकलाई धेरै सहयोगी रूप लिएका छन् मौरीले र धेरै सहयोग गरेका छन् आफैले पोलिनेसन गरेर। ल हेर्नुहोस् मेरो यो कौशीको रिभ्यू है। ल हेर्नुहोस् जति सक्दो कौशीमा ड्रागन फ्रुटहरू या अन्य प्लान्टहरू तपाईँले रोप्नु भयो भने यस्तो स्ट्यान्डमा फ्रेममा बनाएर राख्नु होला। यसरी छत चाहिँ धेरै सेफ हुन्छ है, नत्र छतलाई असर गर्न जान्छ। त्यही भएर यस्तो स्ट्यान्डवाला हेर्नु त 12 इन्ची 18 इन्ची अग्लो मैले बनाएको छु कि यसरी बसेर बराल्न सजिलो हुन्छ है। ल हेर्नुहोस् कस्तो राम्ररी पुरै स्ट्यान्डमाथि बनाएको छु है। ल हेर्नु है, ल हेर्नुहोस् है तिनवटा फ्रुट गरेर ल 2 किलोको छ। अहिले जोखेर पनि देखाउने छु। ल हेर्नुहोस् अमेरिकन ब्युटी एकदम ठुलो साइज हुन्छ। ल हेर्नुहोस् अहिले देखाउनु है तपाईँलाई।
कृषक दाजुभाइ दिदीबहिनीहरू, एउटै हाँगामा यत्रो 2 केजी समथिङ छ होला, के अरे फलेको एउटै हाँगा हेर्नुहोस् त, ए रामनी 2 केजी नै छ होला। ए अलिकति कमी रहेछ 2 किलोभन्दा।
1 किलो 750 ग्राम। अब तपाईँलाई पोखरा एरियामा होइन पुरै नेपालभरि नै पोखरा एरियामा हुनुहुन्छ, पोखरामा बस्नुहुन्छ भने आएर हेरेर बुझेर सोचेर प्लान्टहरू लिएर जान सक्नुहुन्छ। र बाहिर नेपालभरि नै मैले बेर्नाहरू पठाउने काम गर्छु। कसैलाई बेर्ना चाहिएमा, फरक फरक भेराइटीहरूको बेर्ना चाहिएमा, मसँग 180देखि 185वटा भेराइटी छन्। बेर्नाहरू चाहिएमा सम्पर्क गर्नुहोला है। ल हेर्नुहोस्, मेरो भिडियोको अन्तिममा सबैमा नम्बर हुन्छ, केही सोध्न परे फोन गरेर सोध्न सक्नुहुन्छ। मेरो चाहिँ च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु र मलाई साथ दिनु होला है। हस् त, नमस्ते।